आज हेर्नुहोस्, देशै नाङ्गिसकेको छ नि त है, देशै नाङ्गो बनाइसकेको छ यो नेताहरूले क्या। हामीले त लाज इज्जतको लागि पाइन्ट लगाएको छौँ क्या, यो पाइन्ट पनि नलाउँदा पनि हुन्छ यिनीहरूको अगाडि क्या। यिनीहरूसँग लाज गेन केही पनि बाँकी रहेको छैन क्या। यिनीहरूले खानको लागि के पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि अब साँच्चीकै व्यवसाय बिजनेस छोडेर म पनि रोडमा आएको हुँ, मेरो पनि व्यवसाय बिजनेस छ।
होइन, अब म तपाईँलाई भनिदिउँ त,
भन्नुहोस्, 1 2 3 गरेर तपाईँहरूको मुद्दा भन्नुहोस् त ल।
मेरो समर्थन भाइहरूलाई सबैभन्दा पहिलो मुद्दा त्यही नै, यो देशमा परिवर्तन हुनुपर्छ, यो अवस्थाले भएन, यो व्यवस्था एकदमै राम्रो भएन, गणतन्त्र यो देशलाई चाहिँ नि असफलतातिर ढकेलिरहेको छ।
मुद्दा भन्नुहोस् न, मुद्दा अरू केही नभन्नुहोस्, 1 2 3 गरेर मुद्दा भन्नुहोस् त ल। त्यसो भए राजा ल्याउने आन्दोलन हो तपाईँहरूको, के गर्ने हो त?
राजा होइन,
तपाईँ पत्रकारको त्यो क्यामेरा त्यहाँ पनि पुऱ्याउनु न यार, त्यो पानी आउनु 30 वर्ष लाग्छ। त्यो भनेको 7 चोटि देशको उद्घाटन भइसकेको छ। नेतालाई शीर्षक देखाएर भ्रष्टाचार गर्ने के त ठाउँ बनाएको छ। अब पनि हामी चुप लागेर बस्ने, टिभी हेरेर बस्ने, आउनु परेन। कसको लागि यहाँ आएको?
गाउँ गाउँबाट, टोल टोलबाट होइन नेताहरूलाई लपेट्नका लागि चाहिँ नाङ्गो बनाएर हुन्छ, कसरी हुन्छ होइन, अनेक तरिकाले विरोध प्रदर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामी यति बेला माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ युवाहरू आन्दोलनमा उत्रिएका छन् सरकार विरुद्ध। यहाँ भ्रष्टाचार बढी भयो, भ्रष्टाचार अन्त्यका लागि युवा एकता जिन्दाबाद भन्ने नारा तपाईँहरू सुन्न सक्नुहुन्छ। यति बेला माइतीघरमा यसरी युवाहरू कपडा खोलेर, शरीरका कपडाहरू खोलेर सरकार नाङ्गियो, हामीलाई नङ्गै बनायो, हामी हिँड्न सकेनौँ, यो देशमा हामी आम नागरिकहरू बस्ने वातावरणको सिर्जना भएन भनेर यहाँ यसरी आन्दोलन भइरहेको छ। आज पनि माइतीघर तनावग्रस्त नै छ भनेर भन्न सकिन्छ। युवाहरू निकै
बुलन्द जान्छ, बुलन्द। यहाँ विभिन्न शीर्षकमा नेताहरूले हामीलाई जनतालाई शीर्षक देखाउने, यो काम भन्ने, भ्रष्टाचार त्यहाँबाट सुरु गर्ने। तपाईँ काठमाडौँमा बस्नुहुन्छ होइन पत्रकारज्यू, मेलम्चीको पानी खानु पाउनु भएको छ? अमृत जस्तो भएको छ। पानीमा भ्रष्टाचार हुन्थ्यो, प्राणी खल्तीमा लुकाएर हिँड्ने चिज हो। धरानको हर्का सम्पाङले मिसन के थियो, एजेन्डा के थियो उसको चुनावमा? धरानको काकाकुल अवस्थालाई म पानी खुवाउँछु भनेर 42 किलोमिटरबाट पानी 2 वर्षमा खुवायो कि खुवाएन? 2 वर्षमा पानी खुवायो कि खुवाएन? यो इतिहास तपाईँहरूसँग छ। त्यसले गर्दाखेरि उसले धरानलाई सिङ्गापुर बनाउँछु भनेकै होइन, पानी खुवाउँछु भने हो, पुरा गर्यो नि। आज भएभरको नेता 886को झुन्डा भ्रष्टाचारीहरू छ नि काठमाडौँमा छ। 30 वर्ष लाग्छ मेलम्चीको पानी खान। तपाईँ पत्रकारको त्यो क्यामेरा त्यहाँ पनि पुऱ्याउनु न यार, त्यो पानी आउनु 30 वर्ष लाग्छ। त्यो भनेको 7 चोटि देशको उद्घाटन भइसकेको छ। नेतालाई शीर्षक देखाएर भ्रष्टाचार गर्ने के त ठाउँ बनाएको छ। अब पनि हामी चुप लागेर बस्ने, टिभी हेरेर बस्ने, आउनु परेन। कसको लागि यहाँ आएको? त्यही खानेपानीको लागि आएको। त्यही 22 अरब 23 करोड राज्यको नाममा आउनु पर्यो। 5 वर्ष हदम्याद खारेज हुनु पर्यो।
रहिरहनेछौँ।
हामीलाई जम्मा 165 जना बालेन विचारधारी त्यो खालको हामीसँग क्यान्डिडेट चाहिएको हो। त्यसैको लागि आज हेर्नुहोस्, देशै नाङ्गिसकेको छ नि त है, देशै नाङ्गो बनाइसकेको छ यो नेताहरूले क्या। हामीले त लाज इज्जतको लागि पाइन्ट लगाएको छौँ क्या, यो पाइन्ट पनि नलाउँदा पनि हुन्छ यिनीहरूको अगाडि क्या। यिनीहरूसँग लाज गेन केही पनि बाँकी रहेको छैन क्या। यिनीहरूले खानको लागि के पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि अब साँच्चीकै व्यवसाय बिजनेस छोडेर म पनि रोडमा आएको हुँ, मेरो पनि व्यवसाय बिजनेस छ।
हाम्रो पहिलो माग हो।
भ्रष्टाचारी जस्तो 5 वर्ष हदम्याद तपाईँले खारेज गर्नुभयो हो?
खारेज हामी सबै नेपाली जनताको माग अनुसारको खारेज भइसकेको हो,
तपाईँहरूको जित भएको हो त्यसो भने?
होइन देशको।
देशको जित भयो। अब के के छ त तपाईँहरूको मुद्दाहरू ठ्याक्कै भन्नुहोस् त, मागहरू के के छ?
जस्तै म यहाँ अहिले यो आन्दोलनमा आउँदै गर्दा म सप्तकोशी चाहिँ के हो भनेर जज गर्न आइरहेको छु।
हजुर,
जुन सप्तकोशी सातवटा नदीबाट बगेर आउँदै गर्दा कोही साना आउँछन्, कोही ठुला आउँछन्, तर त्यो नदीले कुनै प्रभाव मान्दैन, त्यो पुलले कुनै अप्ठ्यारो मान्दैन, सबै जोडिए पनि उयो बराबरी हुन्छ। त्यस्तै म एकताबद्ध भएर आज यो माइतीघरमा छ, दुर्गा दाईको कफनमा छ, विभिन्न ठाउँ ठाउँमा आन्दोलन भए तापनि, देशैभरि आन्दोलन भए तापनि त्यही सप्तकोशी पर्खेर बसिरहेको मैले महसुस गर्दैछु र सबै एकताबद्ध भएर नै अगाडि बढ्यौँ भने देशको लागि र समृद्धिका लागि पनि राम्रो हुन्छ भन्ने सन्देश दिन चाहन्छु।
होइन, यो आन्दोलनको मेन मुद्दा त सम्बोधन गरिसक्यो त सरकारले। 5 वर्ष हदम्याद खारेज भइसक्यो, 22 अरब भइसक्यो, अपुल बन्ने हो।
तर त्यति मात्रैले पुग्दैन,
तपाईँको के हो त मेन मुद्दा के हो ठ्याक्कै भन्नुहोस् त तपाईँले, 1 2 3 भन्नुहोस्।
यो अवस्था नै परिवर्तन हुनुपर्छ। यसलाई परिवर्तन गरेर नयाँ ढङ्गबाट यो देशले के अभ्यास गर्नुपर्छ भन्ने सोच। अब जति पनि यहाँ अहिले नेतृत्व गर्न अगाडि बढ्नुभएका भाइहरू हुनुहुन्छन्, उहाँहरूलाई त म साथ दिन मात्रै आएको हुँ। म पनि नेपाली नागरिकहरूमध्येमा एकजना हुँ। म एकजना सहभागी किन भएँ भन्दाखेरि उहाँहरूको सपोर्टको लागि सहभागी भएँ, तर उहाँहरूका विचार र सिद्धान्तहरू मैले पढ्न पाइरहेको त छुइनँ, तर पनि त्यो दस्तावेज मलाई आवश्यकता छ र उहाँको भिजन अनुसार यो मेरो देश समृद्धि हुन्छ भने म पनि उहाँहरूसँग हातेमालो गर्न तयार छु भन्दै म पनि सहभागी हुन आएको छु।
तपाईँहरूको मुद्दा 1 2 3 गरेर भन्न सक्नुहुन्छ
भाइहरूको मुद्दा मैले
कि घरमा काम छैन, टाइम पास गर्न सडकमा आएको तपाईँ?
त्यस्तो होइन भाइ, उग्रवादी पत्रकार साथीहरू त्यस्तो पनि क्वेसनहरू नगरिदिनुहोस्, तपाईँहरूलाई सम्मान छु, तपाईँहरूकै हातबाट होइन।
भन्नु न, तपाईँहरूमाथि आरोप छ, आरोप छ, आरोप छ तपाईँहरूमाथि। उठेको प्रश्न त सोध्न पाउनु पर्यो नि।
अब म तपाईँलाई भनिदिउँ त,
भन्नुहोस्, 1 2 3 गरेर तपाईँहरूको मुद्दा भन्नुहोस् त ल।
मेरो समर्थन भाइहरूलाई सबैभन्दा पहिलो मुद्दा त्यही नै न, यो देशमा परिवर्तन हुनुपर्छ, यो अवस्थाले भएन, यो व्यवस्था एकदमै राम्रो भएन, गणतन्त्र यो देशलाई चाहिँ नि असफलतातिर ढकलिरहेको छ।
मुद्दा भन्नुहोस् न, मुद्दा अरू केही नभन्नुहोस्, 1 2 3 गरेर मुद्दा भन्नुहोस् त ल। त्यसो भए राजा ल्याउने आन्दोलन हो तपाईँहरूको, के गर्ने हो त?
राजा होइन, अभिभावकीय राष्ट्र हुन सक्छ। सप्तकोशी मैले त्यही भनिरहेको हुँ। साहित्यिक हिसाबले सबै जनताले नबुझ्न सक्लान्, तर मेरो भनाइ चाहिँ त्यसरी जान्छ।
बुझ्ने गरी भन्नुहोस् न।
र अब म तपाईँलाई छोटकरीमा एउटा कुरा भनिहाल्छु, म धेरै समय पनि तपाईँहरूसँग लिन्न, तपाईँहरूलाई पनि मेरो समय लिएर बर्बादीतिर म ढकेल्न चाहन्न। म एउटा यहाँ आउँदै गर्दा जति पनि यहाँ समर्थकहरू जति पनि हुनुहुन्छ, तपाईँहरू पनि आउनुभएको छ, पुलिस प्रशासनका सबै यहाँ देख्दै गर्दा कुनै बेला मैले प्रशासनले मैले बोल्दै गरेका दृश्यहरू खिच्दै गर्दा त्यही दृश्यका आधारमा म जेल पसेँ भने म कुनै आपत्ति मान्दिनँ। र म एउटा सरकारलाई तपाईँहरूकै मिडियाबाट एउटा चिठी अहिले भन्न चाहन्छु त्यतिखेरको लागि, यदि म त्यो जेलमा परेँ भने मेरो राष्ट्रको प्रमुख राष्ट्रपति हुनुहुन्छ अहिले, उहाँको र मेरो उस्तै हुनेछ, उहाँको र मेरो उस्तै हुनेछ कि मेरो राष्ट्र प्रमुखलाई पनि त्यही सुरक्षाकर्मीले घेरेर राखेको छ, मलाई पनि त्यही पुलिस प्रशासनले घेरेर राख्छ। एउटा त्यस्तो चतुर व्यक्ति हुनुहुन्छ जो प्रधानमन्त्री, उहाँ चाहिँ राजनेता हुने कोसिसमा गर्दै हुनुहुन्छ। राजनेता त्यसै हुँदैन। राजनेता कस्तो हुनुपर्छ भने, राजनेता त्यो चतुर व्यक्ति कस्तो हुन्छन् भने हरेक नेपाली नागरिकको घरमा जान पाउँछन्, सजिलै तपाईँहरूसँग मिडियामा आउन सक्छन्, सजिलै यो देशका नागरिकको घर घरमा जान सक्छन्, यो देश कस्तो परिस्थितिमा छ भनेर सबै र विदेशी निकायसम्म पनि जान पाउँछन्। तर उहाँले आफ्नो पार्टीका कार्यकर्ताभित्र मात्रै रहेर यो देश सञ्चालन गर्नुभयो भने त्यो राजनेता हुन सक्दैन। तर राजनेता भनेको त्यस्तो हो, सबैले एकताबद्ध भएर लान सक्नु नै राजनेता हो। अरू व्याख्या पछि गरौँला, यसलाई छोटकरीमा यति मैले भन्न पाएँ। हाम्रो चाहिँ राष्ट्र प्रमुख जसरी राष्ट्र प्रमुख भएर बस्नुभएको छ, उहाँलाई पनि सुरक्षाले घेरा दिन्छ, उहाँ कहीँ जान पाउनुहुन्न। म पनि
राष्ट्रपतिलाई जति सुरक्षा दिएको छ जनतालाई पनि त्यस्तै सुरक्षित बनाउनु पर्छ भन्ने।
जनतालाई होइन, म जेलभित्र पस्दाखेरि मलाई पनि त्यस्तै हुन्छ क्या। तर खालि उहाँले एउटा सिग्नेचर गरे आफ्ना मस्यौदाहरू सरकारले लगेका पास गर्नुहुन्छ, म राजनेता खोज्ने प्रयासमा छु, यति मात्रै हो मेरो भनाइ।
धन्यवाद।
भयो।
अब तपाईँ जसरी बुझ्नुहुन्छ, चियाका बुट्टाहरू अरू रोप्नुपर्छ, आम मजदुरहरूलाई विभिन्न चाहिँ रोजगार युक्त हुने वनस्पतिहरूको बढोत्तरीमा बुट्टाहरू उखेलिनुहुन्न, बगानहरू नष्ट गरिनुहुन्न भन्ने हाम्रो यो उल्टो यात्राको सन्देश हो। त्यसै गरेर तपाईँको हिजो रोल्पाको छबाङ र
जनता एकता जिन्दाबाद,
पहाडहरूमा
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। जागो जागो युवा जागो, जागो जागो जनता जागो, भ्रष्ट सरकार लखेट्न जागो, नाङ्गो सरकार लखेट्न।
तपाईँहरू ब्यानरमा देख्न सक्नुहुन्छ, अब बोल्छ नेपाल भनेर लेखिएको छ। यहाँ विभिन्न माग र मुद्दाहरू यसरी उल्लेख गरेर ब्यानरसहित युवाहरू सरकार उल्टो बाटोमा हिँड्ने, यो सरकार उल्टो यात्रा गर्दैछ भनेर विरोध स्वरूप यसरी युवाहरू पनि उल्टो बाटो हिँडिरहेका छन्। यसरी कतिपय युवाहरू अर्धनग्न अवस्थामा छन् भने यसरी कतिपय आन्दोलनकारीहरू उल्टो यात्रा गरिरहेका छन्। यो अवस्थालाई तपाईँ के भन्नुहुन्छ? यसरी नारा दिने तपाईँ के भन्नुहुन्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। यो आन्दोलनले कुन मोड लिन्छ, कुन तरिकाले अगाडि बढ्छ या सेलाउँछ, तपाईँलाई के लागिरहेको छ? र यति बेला यो माइतीघर मण्डलादेखि बानेश्वरसम्मको यात्रा गरिरहेको यो आन्दोलनकारी समूह, यो समूहले के भनिरहेको छ? यस समूहका माग मुद्दाहरू के सरकार र सत्ता नै ढलाउने उद्देश्यका साथ यसरी अगाडि बढिरहेको आन्दोलन कुन निष्कर्षमा पुग्छ, कुन टुङ्गोमा पुग्छ, यसको भने कुनै निष्कर्ष छैन। तर युवाहरू भने निकै शिक्षित युवाहरू, जागरुक युवाहरू यसरी आन्दोलनमा उत्रिरहेका छन्। तपाईँलाई के लागिरहेको छ? यसरी तपाईँ
देशव्यापी रूपमा अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। गाउँ गाउँबाट, टोल टोलबाट होइन नेताहरूलाई लपेट्नका लागि चाहिँ नाङ्गो बनाएर हुन्छ, कसरी हुन्छ होइन अनेक तरिकाले विरोध प्रदर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।